नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हेर्नुहुन्छ भने मार्केटमा एउटा सपोर्ट एरियाबाट केही रिभर्सको संकेत देखाएको छ मार्केटले र मार्केट फर्किएको छ। लगभग 16 अङ्कले मार्केट वृद्धि भएर 2875मा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा ट्रेन्ड रिभर्सवाला क्यान्डल चाहिँ फर्मेसन भएको छ। अब सपोर्ट एरियामा जहिले पनि भोल्युमहरू चाहिँ अलिकति ड्राई नै हुने गर्छ। आज भोल्युम पनि केही ड्राई भयो। लगभग तपाईँले हेर्नुहुन्छ भने 10.75 अर्बको भोल्युम चाहिँ आएको छ। अब यसले के सङ्केत गर्छ भन्ने कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई गर्नेछौँ। तपाईँहरूले सोध्नुभएको कमेन्ट्सको पनि टेक्निकल रूपमा सपोर्ट रेजिस्टेन्सहरू के कस्तो छ त्यसलाई पनि हामी हेर्नेछौँ। र सधैँ हामी तपाईँहरूलाई एउटा डिस्क्लेमर के दिन्छौँ भने यो भिडियोलाई मात्र आधार बनाएर बाइङ सेलिङ नगर्नुहोला। यसमा कुनै कम्पनीको उच्चारणहरू नामहरू लिएको आधारमा तपाईँले बाइङ सेलिङ नगर्नुहोला। एउटा एजुकेसन पर्पोजमा रेफरेन्सको रूपमा टेक्निकल रूपमा के देखिएको छ त्यो कुरा चाहिँ हामी तपाईँहरूलाई प्रस्तुत गर्ने गर्छौँ है। अब आजको मार्केट हेर्नुहुन्छ भने नेप्से लगभग आज निकै उतार चढाव, निकै पिङ खेल्यो मार्केट, उतार चढाव निकै थियो आज मार्केटमा हैन, अप एन्ड डाउन निकै भयो। एकचोटि लास्टै पेनिक पनि बनायो मार्केटले, लगभग तलसम्म पनि आयो एकदमै गिरावट भएर हैन आज इन्ट्राडेमा, र पछाडि फेरि लास्टमा चाहिँ मार्केटमा अलिकति पुल ब्याक पनि भयो, माथि मार्केट तानिएको छ र 16 अङ्कको मार्केट वृद्धि छ। भोल्युम हेर्नुहुन्छ भने 10.75 अर्बको भोल्युम आएको छ, लगभग 11 अलिकति पुगेको छैन। लगभग भोल्युम चाहिँ सपोर्ट एरियामा प्रायःजसो भोल्युमहरू चाहिँ ड्राई हुने गर्छ। र आज विशेष गरेर सेक्टरमा हेर्नुहुन्छ भने आज सेक्टर कसले बढी पोजिटिभ रोल खेल्यो त भन्दा ट्रेडिङ सेक्टर, जसले चाहिँ आज मार्केटलाई धान्नमा एउटा पोजिटिभ खालको रोल चाहिँ खेलेको देखियो। र त्यस पछाडि ब्याङ्किङ इन्डेक्स सबभन्दा पोजिटिभ कुरा भनेको आज ब्याङ्क बढेको छ, कमर्सियल ब्याङ्क बढेको छ। त्यस कारणले गर्दाखेरि यो सेक्टरले चाहिँ आज मार्केटलाई चाहिँ घट्नबाट बचाएको छ हैन। अनि त्यस पछाडि माइक्रो फाइनेन्स पनि पोजिटिभ नै भएको थियो, माइक्रो फाइनेन्स पनि लास्टसम्ममा पोजिटिभै हुन खोजेको थियो, हाइड्रो पनि स्टिल पोजिटिभ नै छ हैन। अरू ओभरअल सेक्टरहरूमा पनि आज केही पोजिटिभ खालको माहौल चाहिँ मार्केटमा देखियो र मार्केटमा लगभग एउटा गिरावट, लगभग 3 दिनसम्मको एउटा पेनिक गिरावट पछाडि आज मार्केटले केही रिलिफ दिएको छ। ओभरअलमा मार्केट यो जोनबाट केही रिजेक्सन लिन सक्छ, मार्केट पोजिटिभ हुन सक्छ, हरियो हुने चान्स बढी छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ। रेगुलर तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने पक्कै पनि त्यो कुराहरू तपाईँहरूलाई थाहा हुन सक्छ है। र अब टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू हेरौँ। जस्तै 20, 50 र 200 दिनको यामेबाट हेर्नुहुन्छ भने 20 दिनको यामे मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, यो मिडल ब्यान्डको सपोर्ट हो, त्यहाँबाट माथि आएर क्लोजिङ दिएको छ भनेपछि यो सपोर्ट लेभलबाट फर्किनुलाई हामीले एकदमै पोजिटिभ रूपमा लिएका छौँ। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको कुरा हो र रेगुलर, त्यस कारणले तपाईँहरूले रेगुलर भिडियो हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डमै सपोर्ट लिएर फर्केको छ। पक्कै पनि यो मिडल ब्यान्डबाटै माथि जाने हो भने मार्केटले पक्कै पनि 3000लाई तोड्न सक्ने सम्भावना हुन्छ। र यदि त्यस्तो भएन र मिडल ब्यान्डभन्दा ब्रेकडाउन गरेर मार्केट तल आयो भने तत्कालै 3000 ब्रेक गर्नलाई चाहिँ अलिकति मार्केटलाई गाह्रो हुनसक्छ, जुन मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको कुरा हो। पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै लगभग 3-4वटा कुराले यो सपोर्ट एरिया थियो, पीको सपोर्टभन्दा माथि नै छ हैन, माथि आएर क्लोजिङ दिएको छ भनेपछि यसले पक्कै पनि एउटा ट्रेन्ड रिभर्स गर्ने सङ्केतको रूपमा चाहिँ हामीलाई बुझाउँछ। र अब यो क्यान्डल बन्ने बित्तिकै मार्केट बढ्यो अब धमाधम किन्ने भन्ने चाहिँ होइन, त्यसलाई पनि कन्फर्मेसनको लागि चाहिँ हामीले भोलिको स्ट्राटेजी चाहिँ बनाउन सक्छौँ। अब भोलि के भयो भने हामीले बाई गर्न सक्छौँ अथवा कस्तो अवस्था रह्यो भने टेक्निकल रूपमा हामी इन्ट्री गर्न सक्छौँ भन्ने कुरा पनि हामी गर्नेछौँ। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई स्टिल 50 भन्दा माथि नै छ, आरएसआईबाट पनि हामी पोजिटिभै हुन्छौँ। र त्यसभन्दा अगाडि हिजो अस्ति पनि मैले तपाईँहरूलाई बनाएको यो ड्रइङ जुन छ यसको बारेमा यसमा पनि व्याख्या गर्छु। मैले तपाईँलाई बनाएको थिएँ यहाँनिर यो एरियामा 2660कै रेन्जबाट केही रिजेक्सन लिन सक्छ। मोर केस भनेको यहीँबाट चाहिँ स्ट्रङ सपोर्ट हो, आइरन सपोर्ट हो, मैले हिजो अस्ति भनेको थिएँ। यही सपोर्टबाट आज मार्केटले सपोर्ट लिएको छ। तपाईँहरूलाई हिजो नै मैले बनाएको यो ड्रोइङ हो, तपाईँहरूले हेरिराख्ने रेगुलर हेर्ने साथीहरूले पक्कै पनि हेर्नु भएको छ। यदि यो सपोर्टलाई ब्रेकडाउन गर्ने हो भने मार्केट 2800को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना रहने देखियो हैन टेक्निकल रूपमा। यदि त्यस्तो नभएको अवस्थामा यही रेन्जबाट 2660लाई नै, सरी 2860लाई नै है, मैले 2600 भन्न आएछ, 2860लाई नै मार्केटले के गर्न सक्छ, सपोर्ट लिन सक्छ। त्यहीँबाट मार्केट चाहिँ बढ्न सक्छ है भन्ने सङ्केत चाहिँ गरेको थिएँ। लगभग यही 2860बाटै मार्केट बढेको छ। यदि यहाँबाट थप करेक्सन हुने हो भने 2800सम्म आउन सक्ने अर्को पोसिबिलिटी चाहिँ थियो। सम्भवतः अब भोलि यहाँभन्दा माथि नै ओपनिङ र क्लोजिङ हुन्छ भने 2890 भन्दा माथि यदि जान्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा नयाँ बाई एकुमुलेसनको लागि पनि हेर्न सकिन्छ है। त्यो चाहिँ सपोर्ट एरिया हो। अब यहाँबाट बढ्ने हो भने पनि फेरि यहाँबाट बढेर एउटा हायर लो बनाएर मार्केट माथि जान्छ भने चाहिँ त्यसले चाहिँ के गर्न सक्छ भन्दा 3000को रेन्जलाई चाहिँ ब्रेक गरेर तोडेर माथितिर जान सक्छ है। त्यो कुरा चाहिँ मैले हिजोको भिडियोमा पनि बताएको थिएँ, आज पनि त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई त्यो कुरा चाहिँ सम्झाउने प्रयास गरेँ। र यो सपोर्ट एरिया थियो 2860 होइन, यही एरियाबाट चाहिँ मार्केटले के गरेको छ भन्दा लगभग सपोर्ट लिएर मार्केट फर्केको छ। अब हाम्रो रणनीति कस्तो हुन्छ त, अब भोलि बाइङ सेलिङ के गर्ने भन्ने कुरा पनि हुनसक्छ होइन। टेक्निकल रूपमा के देखिन्छ है, तपाईँलाई यो बाइङ सेलिङकै लागि रेकमेन्ड होइन, तर टेक्निकल रूपमा के देखिन्छ त्यो कुरा चाहिँ बताउँछु है। त्योभन्दा पहिला हाम्रो एउटा इन्फर्मेसन पनि म हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँ पनि यदि हामीसँगै अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले यो मेरो पर्सनल वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गरेर म्यासेज गरेर वाट्सएप नम्बरमा म्यासेज कल गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि। साथै मेरो पर्सनल फेसबुक तपाईँले यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। डिटेल क्लास अनि ग्रुपको लागि इन्फर्मेसनको लागि तपाईँहरू यसमा पनि जोडिन सक्नुहुन्छ है त। अब के भयो त भन्ने कुराहरू अब हेरौँ हामीले। अब त्यस पछाडि अबको हाम्रो भोलिको रणनीति स्ट्राटेजी के हुन्छ त भन्दाखेरि अहिले कतिमा छ, 2875मा छ। अब भोलिको दिनमा यदि मार्केट 2890 भन्दा माथि सस्टेन्स भयो भने, त्यहाँभन्दा माथि क्लोजिङ बेसिसमा त्यहाँभन्दा माथि बस्यो भने हामी सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री गर्न सक्छौँ। किन भन्दाखेरि मार्केटले एउटा राम्रो मिठो करेक्सन चाहिँ पुरा गरेको छ। तपाईँले हेर्नुहुन्छ भने अब फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि फिबोनाचीको 0.38 38%बाट के गर्यो, रिटेस्ट गरेको छ होइन। ठ्याक्कै एउटा यो लेभलबाट रिटेस्ट गरेर फर्काउनु भनेको यसलाई पोजिटिभ मानिन्छ। त्यस कारणले गर्दा सम्भवतः यो रेन्जबाट मार्केट फर्क्यो भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, एकदमै सकारात्मक हुन्छ। र यदि त्यस्तो नभई फर्दर अर्को नेक्स्ट पोसिबिलिटी के हुनसक्छ त भन्दाखेरि यदि योभन्दा तल है 2830 भन्दा यदि तल आयो, यो यसलाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ के हुनसक्छ भन्दा मार्केटमा थप गिरावट र 2800 सम्मको सपोर्ट चाहिँ फेरि पनि मार्केटले लिन सक्ने पोसिबिलिटी चाहिँ बढी हुनसक्छ। त्यस कारणले अब आजको क्यान्डलले त एउटा के गरिदियो त रिभर्सको सङ्केत देखायो, तर त्यसलाई कन्फर्मेसन दिनको लागि हाम्रो भोलिको मार्केटले चाहिँ त्यसलाई मोर कन्फर्मेसन दिने नदिने कुरा चाहिँ त्यसले फिक्स गर्छ होइन। नत्र चाहिँ सामान्य एउटा ग्रिन क्यान्डल देख्दैमा 2-3 दिन ऱ्यापिडली डाउनफल भएको मार्केटमा यतिको करेक्सनलाई, यतिको पुलब्याकलाई चाहिँ हामी नर्मल रूपमा मान्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि तपाईँले यो रेन्जलाई है 2890 भन्दा यदि माथितिर लाग्यो भने चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ, मार्केट अब फेरि पनि पुलब्याक दिएर माथि गयो, करेक्सन सक्यो, अब माथि गयो भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। त्यस कारणले त्यो कन्डिसन चाहिँ तपाईँहरूले हेर्नुहोला। ओभरअलमा मार्केटमा केही रिभर्सको सङ्केत चाहिँ देखियो, यसलाई हामी सकारात्मक रूपमा मान्छौँ। अझ विशेष गरेर आज के भयो त भन्दाखेरि कमर्सियल ब्याङ्क चल्यो, इन्सुरेन्स म्यानुफ्याक्चरिङ त त्यति चलेन तर माइक्रो फाइनेन्स चल्यो होइन। अरू सेक्टरहरूमा चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट देखियो, त्यसको बारेमा पनि म अब चर्चा गर्नेछु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले एनालाइसिसको लागि हेर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गरेर कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै आज हेर्नुहुन्छ भने आज ब्याङ्किङ इन्डेक्सलाई एकचोटि हेरौँ, ब्याङ्किङ इन्डेक्स हेरौँ है त। अब ब्याङ्कमा हेर्नुहुन्छ भने ब्याङ्कमा एउटा लगभग तपाईँले के हुन्छ त भन्दाखेरि बुलिस हरामी टाइपको क्यान्डल चाहिँ बनेको छ है, बुलिस हरामी बनेको छ। यसले पनि ट्रेन्ड रिभर्सको सङ्केत गर्छ र मार्केट एउटा हायर हाईमै थियो कमर्सियल ब्याङ्क होइन। यहाँबाट तपाईँले ओभरअलमा हेर्नुहुन्छ भने यहाँबाटै सुरु भएको यसको र्याली हो, हाई बनायो, लो बनायो होइन। अब यहाँनिरबाट फेरि के बनायो त्यसले, हाई बनायो, अनि त्यस पछाडि यहाँबाट फेरि लो बनाएर यदि यही रेन्जबाट यसले सपोर्ट लिएर गएको हो, यो लेभल चाहिँ कति थियो त भन्दा लगभग 1470 रेन्ज चाहिँ एउटा सपोर्ट एरिया थियो, त्यो सपोर्टबाट फर्केको मार्केट अब के हुनसक्छ त भन्दा त्यो चाहिँ पोजिटिभ हुनसक्छ। भोलिको दिनमा यदि 1500 भन्दा 1515 भन्दा है 1510 देखि 15 भन्दा ब्याङ्किङ इन्डेक्स माथि रह्यो भने त्यो चाहिँ एकदमै सकारात्मक हुन्छ, एकदमै पोजिटिभ हुन्छ। र कमर्सियल ब्याङ्कमा अब मैले पहिला पनि भनेको थिएँ, कतिपय कमर्सियल ब्याङ्कको रिपोर्टहरू अब राम्रो राम्रो पनि आउँछ र राम्रो रिपोर्ट आउने ब्याङ्कहरूको चाहिँ पक्कै पनि एउटा लेभलमा राम्रो बढेर जाने सम्भावना पनि बढी हुन सक्छ। त्यस कारणले गर्दा अलिकति फन्डामेन्टल बेसिसमा राम्रो कमर्सियल ब्याङ्कहरू तपाईँले अलिअलि बाई एकुमुलेसनको साइडबाट पनि यस्तो रेन्जमा चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ। अब त्यस पछाडि अर्को आज पोजिटिभ भएको अर्को सेक्टर भनेको यो ट्रेडिङ सेक्टर त भइहाल्यो, बिबिसीले यसलाई बढाएको छ, यसले पनि केही पोजिटिभ त गर्यो। आज माइक्रो फाइनेन्स पनि हेरौँ है त। अब माइक्रो फाइनेन्समा पनि तपाईँको हिजो अस्ति ऱ्यापिडली डाउनफल भयो, डाउनफल भएर यहाँनिरबाट एउटा रिभर्स गर्ने सङ्केतको रूपमा लियो। यसले पनि लगभग 20 दिनको यामेभन्दा चाहिँ माथि आएर क्लोजिङ दिएको छ, केही रिजेक्सन दिएको छ यसले पनि है। भनेपछि यसले पनि एउटा सकारात्मक सङ्केत, नेप्सेमा जस्तो खालको प्याटर्न बनेको छ यसमा पनि अलमोस्ट त्यस्तै खालको प्याटर्न चाहिँ देखिएको छ। त्यस कारणले गर्दा नेप्से बढ्दा माइक्रो फाइनेन्स पनि बढ्न सक्ने सम्भावना चाहिँ बलियो देखियो। अब यो 15%को क्याप पनि यसको अब सर्कुलर पनि बिस्तारै अब राष्ट्र ब्याङ्कको छिटै आउनेछ भन्ने कुराहरू आइराखेको छ। त्यो सर्कुलरहरू 15%को क्याप हटाउने अथवा चाहिँ त्यसलाई चाहिँ पुनरावलोकन भनेको छ, के गर्छ लेसी हेरेर त्यस पछाडि अलिकति रिपोर्टहरू अहिले फेरि माइक्रो फाइनेन्सको रिपोर्टहरू पनि राम्रै आइराखेको छ। अहिलेसम्म रिपोर्ट आएका माइक्रोहरूको प्राय फोर्थ क्वार्टर रिपोर्ट राम्रो देखिएको छ। आगामी दिनमा त्यो भयो भने माइक्रो फाइनेन्सले पनि एउटा राम्रो र्याली चाहिँ समात्न सक्छ है। अब बाँकी तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु र फेरि पनि म तपाईँलाई भने तपाईँहरूको स्टक एउटा टेक्निकल रूपमा टेक्निकल आधारले मात्र तपाईँहरूको स्टकको एनालाइसिस गरिएको हुनेछ। यहाँनिर भएको तपाईँहरूले बाहिर सेलिङ डिसिजन चाहिँ नलिनु होला है त। अब अर्को इन्द्रमान तामाङजीले वाचिङ सर भन्नुभएको छ, पितम्बरजीले पनि वाचिङ सर भन्नुभएको छ, सर नमस्कार, हाइड्रो सेक्टरमा एकेपिएल के होला भन्नुभएको छ गोमा पराजुलीजीले। एकेपिएल हेरौँ है त। अब एकेपिएल पनि अहिले हेर्नुहुन्छ भने के छ त 273को रेन्जमा छ एकेपिएल होइन, 273को रेन्जमा छ। अब यो जोनमा हामीले गर्न सकिन्छ के त भन्दाखेरि लगभग यो सपोर्ट आएको बेलामा जहिले पनि हामीले एभरेजहरू गर्न सकिन्छ, केही किताहरू थपेर। अबको टार्गेट भनेको 300तिरको टार्गेट चाहिँ हामीले एकेपिएलमा राख्न सक्छौँ। अर्जुनजीले लेख्नुभएको छ केपिसिएल भन्नुभएको छ है। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 638को रेन्जमा छ केपिसिएल होइन। अब यहाँबाट बढेर गयो अबको टार्गेट भनेको 700 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ फर्स्ट सेलिङ टार्गेटको रूपमा। र स्टप लस भनेको तपाईँले 615लाई स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। अर्जुनजीले अर्को एमइएचएल पनि भन्नुभएको छ, एमइएचएल पनि हेरौँ है त। अब एमइएचएलमा अहिले ओभरअल ट्रेन्ड के देखिएको छ, डाउन ट्रेन्डमा देखिएको छ होइन। ठ्याक्कै यसको सपोर्ट एरिया भनेको 430 हो। यो 430 भन्दा माथि नै रहँदा हामीले वेट गर्ने हो भने त्यहाँभन्दा तल आयो भने केही स्टप लसको अथवा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हामीले हेर्न सक्छौँ। र अबको टार्गेट एरिया भनेको तपाईँले लगभग 500सम्मको, फर्स्ट सेलिङ टार्गेट 460, सेकेन्ड टार्गेट 500सम्मको तपाईँले राख्न सक्नुहुन्छ यसमा है। ओके, ल अर्को साथीले पनि भन्नुभएको छ, विष्णुजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Gopal श्रेष्ठजीले पनि वाचिङ सर भन्नुभएको छ। एचआरएल बाई गर्ने समय भएको हो सर भन्नुभएको छ। एचआरएल हेरौँ है त। एचआरएल पनि ठ्याक्कै सपोर्ट एरियामा छ, 1040 यसको सपोर्ट एरिया थियो, त्यही एरियामा छ। अब प्रायः जसो टेक्निकल रूपमा सपोर्ट एरियामा पनि हामीले बाई एकुमुलेसन गर्ने गरिन्छ। यहाँ बाई गर्ने हो भने तपाईँले स्टप लस 1000तिर स्टप लस राखेर तपाईँले आफ्नो सेटअप रेडी गर्न सक्नुहुन्छ है। सिएलआई कतिसम्म तल झर्छ होला सर भन्नुभएको छ सिएलआई। अब सिएलआईले एउटा पीको लेभलभन्दा तल आएको छ, अलि तल आएको भए यसको 480 चाहिँ यसको के हो त सपोर्ट एरिया हो पिएलआई है। 480 चाहिँ यसको सपोर्ट एरिया हो। यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको 525 र त्यस पछाडिको टार्गेट भनेको 540लाई तपाईँले हेर्न सक्नुहुन्छ है। अपी बढ्छ कि नै सर भन्नुभएको छ। अब सबै हाइड्रोहरू बढ्दा अपी पनि नबढ्ने भन्ने त के कुरा भयो र होइन। अभियसली यो कुराहरू पनि हुनसक्छ। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट 330सम्मको राख्न सकिन्छ है।
एचआरएलको बारेमा भनिदिनु न सर। एचआरएलको बारेमा मैले भर्खरै बताएँ है। साहस भन्नुभएको छ अर्को साथीले, साहस। ल साहस पनि हेर्नुहुन्छ भने बिस्तारै यहाँबाट पुल ब्याक दिन खोजेको छ है। अहिले साहसले पनि लगभग यो सपोर्ट एरिया कति थियो, 665को रेन्जमा सपोर्ट थियो, त्यहाँबाट बिस्तारै पुल ब्याक दिन खोजेको छ। अबको टार्गेट भनेको तपाईँले लगभग 730सम्मको टार्गेट चाहिँ साहसमा राख्न सक्नुहुन्छ। Gautam Karki watching from Lalitpur Muktinath, SGIC buy point भन्नुभएको छ है। अब एसजिआइसीमा पनि अब निकै तल आएको छ अहिले होइन, लगभग यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्ने हो भने ठिकै हुन्छ, यसको राइट सेयरहरू पनि आउँदैछ होइन। अब यो रेन्ज भनेको ठिकै छ, त्यस्तो रिस्की जोनमा चाहिँ छैन है, त्यसरी बुझ्दा हुन्छ। र सर्ट टर्मको लागि हेर्ने हो भने 730 होइन फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको सरी 630 र सेकेन्ड टार्गेट भनेको 680सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। लोक अधिकारीजीले दुबईबाट बिएफसी के गर्ने हजुर भन्नुभएको छ, लोकबहादुरजीले बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 528को रेन्जमा छ बिएफसी। अब यहाँबाट बढ्दै जाने हो, ट्रेन्ड रिभर्स गर्ने हो भने फर्स्ट टार्गेट भनेको 570 र सेकेन्ड टार्गेट भनेको अलमोस्ट 600सम्मको राख्न सकिन्छ है। साहस भन्नुभएको थियो, साहस मैले भनिसकेँ। एनजिपिएल भन्नुभएको छ एकजना साथीले, एनजिपिएल है। एनजिपिएल पनि लगभग अहिले सपोर्टभन्दा माथि नै छ। यसको सपोर्ट भनेको 420 हो, 420भन्दा माथि पुग्छ भने अबको टार्गेट भनेको 470लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। ल सुरेन्द्रजीले जिबिबिएल पनि भन्नुभएको छ है त, जिबिबिएल है। अब जिबिबिएल पनि हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्ट लेभलमा आएर बसेको छ होइन। अब यो रेन्जबाट यदि पोजिटिभ हुन्छ, बढेर जान्छ भने अबको टार्गेट भनेको 500 प्लसको टार्गेट राख्न सकिन्छ। यदि घट्छ, अब यो 440 भन्दा पनि क्लोजिङ बेसिसमा तल आउँछ भने हामी केही रिस्क म्यानेजमेन्टको साइडबाट पनि हेर्न सक्छौँ है। अर्को साथीले एसजिआइसी भन्नुभएको छ, एसजिआइसीको मैले बताइसकेँ। साइनको भनिदिनु न सर भन्नुभएको छ, साइन हेरौँ है त। अब साइनमा पनि हेर्नुहुन्छ भने के छ त, 445को रेन्जमा छ होइन, ठ्याक्कै सपोर्टमा छ। 440 भन्दा तल आयो भने त हामी स्टप लसको साइडबाट हेर्नुपर्ने हुन्छ होइन। अब फर्स्ट सेलिङ टार्गेट के हो त, 470 र सेकेन्ड टार्गेट 500सम्मको राख्न सकिन्छ है। दिलीप लामाजीले पनि कमेन्ट गर्नुहुन्छ एनआरआइसीको एनालाइसिस सर भन्नुभएको छ। अब एनआरआइसीमा आज लगभग त्यति धेरै घट्न मानेन। यसको नि स्टप लस पोइन्ट भनेको हाम्रो के हो त भन्दा 1510 हो, 1510 भन्दा माथि नै बसेको छ भनेपछि अहिलेलाई हामी केही होल्डकै पर्सपेक्टिभबाट हेर्न सक्छौँ। यदि 1510 अथवा 1500 भन्दा तल क्लोजिङ बेसिसमा आयो भने चाहिँ त्यस्तो अवस्थामा हामी अलिकति आफ्नो रिस्कलाई म्यानेजमेन्ट चाहिँ गर्न सक्छौँ है। सर हुर्जाको भनिदिनु भन्नुभएको छ बसन्त बस्नेतजीले, हुर्जाको है। अब हुर्जा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 553को रेन्जमा छ, ठ्याक्कै लगभग टेक्निकल रूपमा एउटा सपोर्ट जोनमा आएको छ होइन, सपोर्ट जोनमा आएको छ। अब यो सपोर्टमा आउँदा हामीले केही न केही बाई एकुमुलेसन गर्न सक्छौँ। अब बढेर गयो भने 275देखि 300सम्मको टार्गेट पनि राख्न सक्छौँ। केपिसिएल भन्नुभएको छ, केपिसिएलको बारेमा मैले भनिसकेँ। एसपिडिएल कस्तो छ भन्नुभएको छ है। अब एसपिडिएल पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 410मा छ होइन। एसपिडिएलमा अहिले हुनलाई यो रेन्जमा चाहिँ एकदमै सपोर्ट लेभलमा छ होइन। 400को रेन्ज, 405देखि 400को रेन्ज चाहिँ सपोर्ट एरिया हो। अब योभन्दा माथि रहँदासम्म तपाईँले होल्ड गर्ने हो भने अबको नेक्स्ट टार्गेट भनेको 450तिर हेर्न सक्नुहुन्छ। एनडब्लुसिएल 995को बाई छ सर, एनडब्लुसिएललाई कुन प्राइसमा एभरेज गर्दा हुन्छ भन्नुभएको छ, एनडब्लुसिएल है। अब तपाईँको 995को बाई छ भनेपछि तपाईँको स्टप लस एभरेज गर्ने टाइम भनेको त 920-25को रेन्ज चाहिँ एकदमै राम्रो एभरेज गर्नको लागि चाहिँ राम्रो जोन हुनसक्छ।
ल चुली रावतजीले साह्रै राम्रो विश्लेषण गर्नुहुन्छ सर। एएलबिएसएलको डब्लुएसिसी 964 छ, अब के गर्ने होला, एक्जिट गर्न मिल्छ भन्नुभएको छ चुली रावत गौरा रौतहटबाट एएलबिएसएल है। अब एएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने 961को रेन्जमा छ हैन एएलबिएसएल। आज चाहिँ राम्रै भोल्युमसहित कारोबार भएको रहेछ। अब यसको सर्ट टर्म टार्गेट भनेको तपाईँले कतिसम्म राख्न सक्नुहुन्छ, 1000सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केसरी ढकालजीले thank you. एएचपिसी 5 लसमा छ, स्टप लसमा क्लोज भयो आज, होल्ड कि के गरौँ भन्नुभएको छ एएचपिसीको बारेमा है। एएचपिसी अहिले कतिमा छ, 302को रेन्जमा छ हैन। अब यो रेन्जमा भनेको तपाईँले अलिकति होल्ड नै गर्दा राम्रो हुन्छ। तपाईँको स्टप लस चाहिँ राख्ने हो भने 290तिर राख्दा राम्रो हैन। अब त्यहाँबाट बढेर जान्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 320 र त्यस पछाडिको टार्गेट भनेको 340लाई हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले एचएलआई पनि भन्नुभएको छ, एचएलआई हेरौँ है त। अब एचएलआईमा पनि अहिले के छ, 417को रेन्जमा छ एचएलआई। सपोर्ट एरिया ठ्याक्कै यो सपोर्टबाट फर्किएको छ। अबको टार्गेट भनेको 450 र त्यस पछाडिको टार्गेट भनेको लगभग 470सम्मको सर्ट टर्म सेलिङ टार्गेट हेर्न सकिन्छ है। अर्को साथीले एमकेसिएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ, एमकेसिएल। अब एमकेसिएल पनि ठ्याक्कै सपोर्ट लेभलमा आएको छ। अब तपाईँले बाई गर्ने हो भने आफ्नो स्टप लस राख्नुहोस् हैन, अनि त्यस पछाडि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अहिले 1730को रेन्जमा छ। तपाईँले स्टप लस राख्ने हो भने 1660मा स्टप लस राखेर ट्रेडिङ सेटअप चाहिँ गर्न सक्नुहुन्छ है। एसएल बिबिएल भनिदिन सक्नुहुन्छ कि सर भन्नुभएको छ, एसएल बिबिएल, एसएल बिबिएल है। अब एसएल बिबिएलमा पनि स्वरोजगार है, स्वरोजगारमा पनि ठ्याक्कै सपोर्टबाट फर्किने प्रयास चाहिँ गरेको छ 1055मा। अब यो सपोर्टबाट भोलि पनि यो लगभग 1045 भन्दा तल आएन क्लोजिङ बेसिसमा है, आएन भने तपाईँले होल्डै गरेर अबको टार्गेट भनेको 1150सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एचडिएल भन्नुभएको छ है, एचडिएल है। अब एचडिएलमा पनि अहिले ट्रेन्ड चाहिँ केही करेक्सनको ट्रेन्डमा देखिएको छ हैन। अब तपाईँको अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको कति, 1350-55को चाहिँ पहिलो सपोर्ट एरियाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। बढ्दै गयो भने लगभग 1560सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। केकेएचसी कस्तो छ भन्नुभएको छ है, केकेएचसी। अब केकेएचसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, 269को रेन्जमा छ केकेएचसी हैन। अब यहाँबाट बढ्दै जाने हो भने फर्स्ट टार्गेट भनेको के छ त भन्दा पहिलो टार्गेट भनेको 285लाई चाहिँ हेर्न सक्नुहुन्छ। अहिले यसमा चाहिँ ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्ड देखिएको छ र स्टिल होल्डिङमा हुनुहुन्छ भने 265लाई चाहिँ स्टप लसको साइडबाट हेर्नुहोस्। अब यो एरियामा चाहिँ यो एरियाबाट फर्दर तल आयो भने केही आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ है। तेजेन्द्र शेर्पाजीले watching from Thamel very good analysis भन्नुभएको छ, thank you तेजेन्द्रजी। जिबिएल अपरेटर भएको इन्ट्री लिँदा कस्तो रिस्क लिएर भन्नुभएको छ जिबिएल। अब जिबिएल ठ्याक्कै अहिले कतिमा छ, सपोर्ट एरियामा चाहिँ बस्यो हैन 580मा। अब यो सपोर्ट एरियाबाट भोलिको दिनमा क्लोजिङ बेसिसमा तल आएन भने चाहिँ पोजिटिभ नै भयो र त्यसको टार्गेट भनेको अब लगभग 650तिरको टार्गेटहरू चाहिँ हामीले राख्न सकिन्छ है। ओके, ल अर्को साथीले एचडिएल र एचआरएल भन्नुभएको छ, एचआरएल पनि भने एचडिएल पनि मैले बताइसकेँ। एकजना साथीले लेख्नु भएको छ मार्केट धमका धमका भन्दै हुनुहुन्थ्यो, मार्केट त धमका घट्यो त सर भन्नुभएको छ। मार्केटमा घटबढ हुन्छ, यो स्वाभाविक प्रक्रिया हो साथी है। मार्केट धमका भनेर सधैँभरि धमका हुने होइन, बिच बिचमा करेक्सन आउँछ, अप एन्ड डाउन हुन्छ। त्यही भएर तपाईँहरूले पनि त्यो खालको अलिकति टेक्निकल नलेजहरू तपाईँहरूले राख्नुभयो भने अभियसली राम्रो हुन्छ है।
सर नमस्कार, नबिलको एनालाइसिस कतिको टार्गेट भन्नुभएको छ। नबिल हेरौँ है त। अब नबिलमा हेर्नुहुन्छ भने अब ठ्याक्कै सपोर्ट एरियाबाट चाहिँ केही पोजिटिभ हुन खोजेको छ। अबको टार्गेट भनेको 560सम्मको टार्गेट चाहिँ नबिल ब्याङ्कमा राख्न सक्नुहुन्छ है। ओके ल, त्यस पछाडि अर्को साथीहरूले नि एचआरएल भन्नुभएको छ, एचआरएल मैले बताइसकेँ है। टिटिएल भन्नुभएको छ, ट्रेड टावरले त आज अब नेगेटिभ सर्किट लागेको छ होइन। टिटिएलले चाहिँ आज नेगेटिभ सर्किट लागेको छ, तर पनि भोल्युम चाहिँ राम्रै आएको छ है। अब तपाईँले आज बेच्ने साथीहरूले, हाईमा बेच्नेहरूले त बेच्नु पनि भयो होला। अब अरू साथीहरू होल्ड गर्नुभएको छ भने स्टिल अब केही होल्ड गर्नुहोस् है। सर नमस्कार, सिआइटी भन्नुभएको छ, सिआइटी हेरौँ है त। अब सिआइटीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1998को रेन्जमा छ, तल्लो रेन्जमै छ अहिले सिआइटी होइन। तर पनि अब यो 2000को रेन्जमा केही बाई एकुमुलेसनको लागि सिआइटी केही राम्रो हुनसक्छ है। एसएचइएल के गर्ने सर, 300को बाई छ, प्रफिट भएको थियो, अहिले निस्किएर घाटा खाइन्छ भन्नुभएको छ। एसएचइएलको बारेमा एकचोटि हेरौँ है त। अब एसएचइएलमा अहिले हेर्नुहुन्छ भने के छ त 315को रेन्जमा छ एसएचइएल होइन। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने सपोर्टबाट अबको टार्गेट एरिया तपाईँले रेजिस्टेन्स एरिया चाहिँ 350सम्मको राख्न सक्नुहुन्छ है। नमस्कार sir, Shyam from Kuwait, MHL किन्दा कस्तो होला भन्नुभएको छ। एमएचएल हेरौँ है त। अब एमएचएलमा अहिले ओभरअल ट्रेन्ड त्यस्तो राम्रो देखिएको छैन है, त्यस कारणले नयाँ किन्नका लागि चाहिँ अलिकति तपाईँहरूले वेट गर्दा राम्रो होला है। अहिले तत्कालमा ट्रेन्ड चाहिँ राम्रो देखिएको छैन। भोलि बाउन्स ब्याक हुन्छ, बेच्नुपर्छ है। यहाँ वरिष्ठ सरहरूको कुरा सुन्नेले धेरै किन्नुहोस् मात्र भन्छन्, तसर्थ दिमाग आफ्नै लगाउनु होला भन्नुभएको छ एकजना साथीले। ठिक छ। बलबहादुर साईजीले केएस एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल है। अब एसकेबिबिएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ? अहिले 919को रेन्जमा छ होइन, सपोर्ट एरियाबाट फर्केको छ। अब यो 900 भन्दा तल आएन भने तपाईँको अबको रेजिस्टेन्स एरिया टार्गेट एरिया भनेको 1100सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एमएलबिएल भन्नुभएको छ, एमएलबिएल हेरौँ है त, एमएलबिएल है। अब एमएलबिएलमा पनि अहिले 420को रेन्जमा छ होइन एमएलबिएल। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट एरिया भनेको 470सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, यो घटाइमा नबिल किन्दा कस्तो होला भन्नुभएको छ। तपाईँले नबिललाई मिड टर्मको लागि बोनस डिभिडेन्ड खाने हिसाबले किन्नुहुन्छ भने चाहिँ राम्रै हुन्छ है। ओएमपिएल भन्नुभएको छ। अब ओएमपिएलमा पनि खासै ट्रेन्ड त्यस्तो राम्रो देखिएको छैन। अझै यो घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 1325को एरिया चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ है। यो रेन्जतिर आउँदा बरु चाहिँ अलिकति तपाईँहरूले बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। बिएफसी भन्नुभएको छ, बिएफसी मैले भनिसकेँ। प्रभु वेट कि थ्रो सर भन्नुभएको छ प्रभु। अब प्रभु ब्याङ्क पनि बिस्तारै आज केही सपोर्टबाट फर्किएको छ। अबको रेजिस्टेन्स एरिया भनेको 250तिर चाहिँ हेर्न सक्नुहुन्छ है। केपिसिएल भन्नुभएको छ, केपिसिएल मैले भनिसकेँ। गुड एनालाइसिस सर, इडिबिएलको एनालाइसिस भन्नुभएको छ है। अब इडिबिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 655को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर जाने हो भने इडिबिएल 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ।
यो मिड टर्म भन्नाले कति मन्थ हो सर भन्नुभएको छ, 6 महिनाभन्दा माथिलाई हामी मिड टर्मको रूपमा चाहिँ भन्न सक्छौँ है। र फेरि पनि म तपाईँहरूलाई कतिपय साथीहरूले तपाईँलाई ग्रुप क्लासको लागि कसरी गर्ने भन्नुभएको छ, तपाईँहरूले सिम्पली मलाई यो मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँहरूले म्यासेज गरेर जोड्न सक्नुहुन्छ क्लास अनि ग्रुपको लागि है। क्रिस्ट बाईको लागि भनिदिनु न सर भन्नुभएको छ है। क्रिस्ट हेरौँ है त, क्रिस्ट हेरौँ है त। अब क्रिस्ट पनि यहाँबाट हेर्नुहुन्छ भने के छ त भन्दा 1355को रेन्जमा छ क्रिस्ट है। अहिले अझै तपाईँले बाई गर्ने हो भने त एकदमै स्टप सपोर्ट लेभल भनेको 1300को रेन्जतिर आयो भने चाहिँ बल्ल तपाईँले बाई एकुमुलेसनको लागि हेर्दा राम्रो हुन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएल मैले भनिसकेँ। एसकेबिबिएल भन्नुभएको छ है। अब एसकेबिबिएल पनि यो पीको लेभलबाट सपोर्टबाट फर्किन खोजेको छ। अब यहाँबाट फर्क्यो भने लगभग 1000सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। तमोर भन्नुभएको छ। अब तमोरमा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्ड भएर पनि सपोर्ट एरिया लगभग अब 500को रेन्जेसको सपोर्ट एरिया हो, अलमोस्ट सपोर्ट एरियाको नजिक नजिकै छ। अब यस्तो बेलामा अलिअलि माथि किन्नु भएको छ भने एभरेज गर्न सकिन्छ। र अबको टार्गेट पहिलो टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको 570लाई चाहिँ हेर्न सक्नुहुन्छ है। जिएफसिएल 750 भन्नुभएको छ, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ त भन्दाखेरि 686को रेन्जमा छ। 750 भनेको अलि ठ्याक्कै तपाईँले टपमा बाई गर्नुभएको छ। अब यो रेन्जमा केही एभरेजिङ गर्न चाहनुहुन्छ भने यदि है एभरेजिङ गर्न चाहनुहुन्छ भने एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको 750मा तपाईँले किन्नुभएको थियो, अबको टार्गेट भनेको 780लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा नेप्से इन्डेक्स के भएको छ भन्दाखेरि एउटा फर्किने प्रयास गरेको छ। अब फर्कियो नै भनेर कन्फर्म चाहिँ भन्नलाई भोलिको मार्केटलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा ओभरअलमा जे भयो एकदमै राम्रो भएको छ। अब धेरै एउटा ठ्याक्कै सपोर्ट एरियाबाट मार्केटले रिजेक्सन दिएको छ, यसलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ। र फर्दर हामीसँग अनलाइन क्लासहरूमा जोइन गर्न चाहनुहुन्छ भने फेरि पनि हामीले तपाईँहरूले यो हाम्रो पर्सनल फेसबुक सङ्कल्प ढकालमा अथवा मैले अघि सुरुमा दिएको वाट्सएपमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यसमा फलो गरेर डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।